एकादशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीका सबै अङ्गको पतन भएपछि महादेव चित्त थाम्न नसकी हे प्राणप्रिय, हा सतीदेवी कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो। त्यसका केही बेरपछि महादेवलाई होस आएर सुस्केरा हाली मनले झलझली सतीदेवीलाई सम्झँदै बहुला जस्ता भई हिँड्नुभएको श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बहुला जस्ता भई हा सतीदेवी, हा सतीदेवी भन्दै जथाभावी हिँड्न लागेका छन्। यस मौकामा देवताहरूसित युद्ध गरौँ, नचुकौँ, यस्तो मौका आउने छैन। इन्द्रको अमरावती लिउँ, अब हामीलाई कसले छुन सक्छ भनी आफ्ना आफ्ना शस्त्र लिई भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भई लडाईँ गर्न अमरावती गए। तिनीहरूलाई देख्नासाथ इन्द्र डराएर, हे देवता हो, अब यहाँ हामीहरूले बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ। त्यसलाई युद्ध गरेर जित्न को सक्ला? त्योसँग लड्नुभन्दा बरु भाग्ने निको छ, भागौँ भनी स्वर्गबाट भागाभाग गरी मृगस्थलीमा आइबसे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रको अमरावती लिई स्वर्ग, मर्त्य र पाताल तीनै लोकको राज्य गरी आनन्दले रह्यो। श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, तपाईंसित अब सतीदेवीको मृत शरीर छैन, किन अझै पनि यसरी एकसुर हुनुभएको हो? आँखा उघारी हेर्नुहोस्, त्यो पापिष्ठ तारकासुरले बल जफत हाम्रो अमरावती समेत लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ र भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गर्नुहोस्, पापिष्ठ तारकासुरको नाश गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि शिवजीले आँखा उघारी हेर्नुहुँदा आफूसित सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणी छन् ती सबै मन थाम्न नसकी साह्रै दुखी भए। श्री महादेवजीले यसरी शोक गरी 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम् इन्द्रादि देवता मृगस्थली प्रवेशो नाम एकादशोऽध्याय।